मानसिक पीडा मैले पनि आफै भोगेँ, त्यो भोगेको अब रवि लामिछानेको पनि जिउको एकजना पत्रकार हुनुभएको थियो नि, विभिन्न तरिकाले हुँदो रहेछ। यो कम्पनीले नै गरेको हो रहेछ भने यो सिजी कम्पनी भनेको हजुरको हेर्दा प्राकृतिक डेथ जस्तो देखिने, प्राकृतिक मृत्यु जस्तो देखिने, तर त्यहाँनिर कुराहरू लुकेको हुँदो रहेछ। तपाईँको अब मेरै इम्प्लोइ, मेरो एक्स म्यानेजर, म कम्पनी छोड्दा म्यानेजर, उहाँ पनि यो कम्पनीमा काम नगर, यो कम्पनी राम्रो छैन भन्दै जाँदा उहाँको मृत्यु भएको छ 45 इयर्समा। यसको म तपाईँको प्रष्टीकरण गर्न सक्छु यदि मैले टाइम र समय मिल्यो भने, कसरी यसले गर्दो रहेछ। सबैलाई म्यानिपुलेट गर्ने के, हजुरको मैसँग हिँड्ने मान्छे भयो भने उसको साथीले भनेर हुन्छ कि कसले गर्दा म्यानिपुलेट, यो हाम्रो टेरोरिस्टहरूले म्यानिपुलेट गर्छ नि हजुरको, जस्तो बाहिरबाट 5 मिनटमै म्यानिपुलेट हुन्छ नि मान्छे, अनि तपाईँको त्यसरी म ऊ पछि लागेर मान्छेहरूसँग अगाडि म्यानिपुलेट गरेर हेरेसमेन्ट गर्ने तरिका विभिन्न छ होइन। मैले यदि सबै कुरा भन्यो भने विश्वास हुँदैन, तर मैले विश्वास दिलाउने ठाउँ चाहिँ मेरो केआइसी कलेजको नरेन्द्र श्रेष्ठ छन्, उसलाई सबै कुरा थाहा छ। नेको इन्सुरेन्सको पवन कुमार थापा, त्यसपछि विशाल थापा, अनि त्यसपछि आएर तपाईँको मेरो फ्यामिलीको उर्मिला राउत र लयर सुरेन्द्र बोगटी हुनुहुन्छ।
अब ठ्याक्कै अब हामी अन्त्यतिर पनि आइपुग्यौँ।
हजुर।
तपाईँको ठ्याक्कै माग चाहिँ के रहेछ यो अलि स्पष्ट पारिदिनुहोस्।
मेरो माग चाहिँ अब मैले बुझ्दै जाँदाखेरि, सोच्दै जाँदाखेरि यसलाई यो करण चौधरी चाहिँ तपाईँको अलिकति बिरामी नै रहेछ। यो बिरामी पैसा र पावरको दम्ब देखाउने, यसलाई जसरी भए पनि कारवाही हुनु पर्यो। त्यसपछि आएर मेरो यो अब चाहिँ मलाई देशको प्रति पनि धेरै चिन्ता लागेको हुना भन्नाले देशप्रति पनि अलिक सोच्ने हुने भएको हुनाले यी माडे समाजहरूभन्दा नेपालीहरूले नै बिजनेस गरून्, दुर्गा दाईकै मा म जान्छु, नेपालीहरूले नै बिजनेस गरून्, नेपाली लगानीकर्ताहरू बढाउँ। यसरी विदेशी लगानीकर्ताहरूले यसरी नेपालीलाई नै धेरै दुःख दिने गर्दो रहेछ। तपाईँको गएर सेक्रेटरी सोध्नुभयो भने सिजीको इम्प्लोइलाई सबैले भन्छ यहाँ त्यहाँ कोही पनि सेटिस्फ्याक्सन छैन। तपाईँको पिएफ पनि नदिने, पिएफ पनि तपाईँको प्रोभिडेन्ट फन्ड पनि तपाईँको जुन दिन जब छोड्यो त्यो दिनसम्म दिने। अनि हाम्रो त्यहाँनिर आएको इन्ट्रेस्टहरू, हाम्रो आएको त्यहाँनिर ब्याजहरू सबै उनीहरूले नै लिने, त्यस्तो यस्तो पनि गर्दछन्।